नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। नेकपा एमालेका सांसदहरूको नाराबाजीका बीच प्रधान न्यायाधीश सुशीला कार्कीमाथिको महाअभियोग प्रस्तावमाथिको छलफलको लागि समय तय गरिएको छ। संसदको आज एकैछिन बसेको बैठकमा एमाले सांसदहरूको विरोध र नाराबाजीका बीच सभामुख ओन्सरी घरती मगरले प्रधान न्यायाधीश कार्की विरुद्धको महाअभियोग प्रस्ताव अहिले केही बेरमा बस्ने बैठकमा छलफल हुने जानकारी गराउनु भएको हो। एमाले सहित विपक्षीको अवरोधका बीच संसदमा महाअभियोग प्रस्ताव पेश गराइएको छ। सदन सुरु हुनु अघि प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रमुख प्रतिपक्षी एमाले लगायत दलका नेताहरूबीच छलफल भएको थियो। बैठकमा एमालेका नेताहरूले महाअभियोग प्रस्ताव फिर्ता नलिए सदनको काम कार्यवाही चल्न नदिने अडान लिएका थिए। एमालेको नाराबाजीका कारण आजको लागि तय भएको संसदको अन्य कार्यसूची भने हटाइएको सभामुख घरतीले बताउनुभयो। निर्वाचन आयोगले पहिलो चरणको स्थानीय तह निर्वाचनका उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गरेर आज चुनाव चिन्ह वितरण गर्दैछ। हिजो उम्मेद्वारी फिर्ताको समय दिएको आयोगले आज उम्मेद्वारीको अन्तिम नामावली प्रकाशन गरेको हो। तीन प्रदेशका 283 स्थानीय तहमा मनोनयन दर्ता गरेका मध्ये 5 जना नगर प्रमुख, 12 जना उपप्रमुख सहित 37 उम्मेद्वारले हिजो आफ्नो उम्मेद्वारी फिर्ता लिएका थिए। अन्तिम नामावलीमा सूचीकृत उम्मेद्वारलाई साँझ 5 बजेसम्म निर्वाचन चिन्ह प्रदान गर्ने निर्वाचन आयोगले जनाएको छ। संसदमा प्रतिनिधित्वमा रहेका दलले एउटै चिन्ह पाउनेछन् भने अन्यले स्वतन्त्रताको हैसियतमा चिन्ह लिएर चुनावमा जानुपर्नेछ। उम्मेद्वारले निर्वाचन हुने मिति वैशाख 31 भन्दा 48 घण्टा अघि वैशाख 28 गतेसम्म प्रचार प्रसार गर्न पाउनेछन्। प्रधानमन्त्री पुष्पकमल दाहालसँग नेपालका लागि हंगेरियन राजदूत ग्युला पेथोले भेट गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान भएको भेटमा विकास र समसामयिक राजनीतिक परिस्थितिका विषयमा कुराकानी भएको थियो। भेटमा प्रधानमन्त्रीले विश्व विकासको बहुआयामिक सम्भावनातिर लम्किरहेको र नेपालले पनि राजनीतिक स्थिरता, विकास र समृद्धिको मार्ग पछ्याइरहेको बताउनुभयो। प्रधानमन्त्रीले अहिलेको विश्वको विकासको बहुआयामिक सम्भावनातिर लम्किरहेको भन्दै नेपालले पनि विकास र समृद्धिको मार्ग पछ्याइरहेको बताउनु भएको थियो। भेटमा प्रधानमन्त्रीले नेपाल सरकारले घोषणा गरेको स्थानीय तह निर्वाचनमा सम्पूर्ण पार्टीहरू होमिएको पेथोलाई जानकारी गराउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। निर्वाचनमा मतदातालाई आवतजावत गर्न सहज बनाउन मुगलिन नारायणगढ सड़क खण्डमा आगामी सोमबारबाट सवारी साधन निर्वाध सञ्चालन हुने भएको छ। विस्तारका क्रममा रहेको सड़क दैनिक बिहान 10 बजेदेखि 4 बजेसम्मका लागि बन्द गरिँदै आएको छ। सहज आवतजावतका लागि आगामी 25 गतेदेखि 3 गतेसम्मका लागि खुला गर्न लागि निर्माण आयोजनाका इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। दैनिक 6000 भन्दा बढी सवारी साधन आवागमन गर्ने मुगलिनदेखि नारायणगढ सड़क खण्ड 24 घण्टा सञ्चालन हुँदा राजधानीबाट विभिन्न स्थानमा पुग्ने यात्रुलाई सहज हुनेछ। आउँदो पुससम्म काम सम्पन्न गर्नुपर्ने भए पनि सड़क खण्डको निर्माण कार्य अहिलेसम्म 50% मात्रै पूरा भएको छ। उपप्रधान एवं अर्थमन्त्री कृष्ण बहादुर महरा एसियाली विकास बैंक एडीबी सञ्चालक समितिको 50औं बैठकमा सहभागी हुन जापान पुग्नु भएको छ। 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै महरा जापान पुग्नु भएको हो। प्रतिनिधि मण्डलमा अर्थ सचिव शान्तराज सुवेदी, अन्तर्राष्ट्रिय आर्थिक सहयोग समन्वय महाशाखाका प्रमुख वैकुण्ठ अर्याल लगायत सहभागी छन्। उप प्रधानमन्त्री महराले आज जापानको अन्तर्राष्ट्रिय विकास सहयोग नियोग जाइकाका उपाध्यक्षसँग आपसी हित र चासोका विषयमा छलफल गर्दै हुनुहुन्छ। उहाँ आजै दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क देशका अर्थमन्त्रीहरूको बैठकमा सहभागी हुने कार्यक्रम छ। यसैबीच एडीबीका उच्च अधिकारीहरूको गैराती सम्पन्न बैठकमा आगामी सन् 2030 सम्ममा मध्यम आययुक्त मुलुकमा स्तरोन्नति गर्न एडीबी लगायत विकासका अन्य साझेदारहरूले सहयोगको मात्रा बढाउनु पर्नेमा नेपालले जोड दिएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।